आज 115औं अन्तर्राष्ट्रिय नारी दिवसको सुअवसरमा हुन गइरहेको यो कार्यक्रम समारोहका सभापति लक्षित वर्गका अध्यक्ष बबिता चौधरीज्यू, यसै गरी यसै कार्यक्रमका प्रमुख अतिथि माननीय मिना गिरीज्यू र विशिष्ट अतिथि नगरका प्रमुख आदरणीय प्रहलाद सापकोटाज्यू, मञ्चासीन विभिन्न तह र तबकामा आसन ग्रहण गर्नुहुने पार्टी प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र उपस्थित विभिन्न सहकारी संस्था, आमुह समूह सम्पूर्णमा सर्वप्रथम त आज यो उल्लासमय नारी दिवसको दिन हामी यो कार्यक्रम मनाउन जुटिरहेका छौँ। यस कार्यक्रमको यो शुभ दिनको यो दिउँसोको टाइमको यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। वास्तवमै आज हामी नारी दिवस यो एउटा पर्वको रूपमा मनाइने, हामी महिलाहरूलाई महिलाहरूको हक र अधिकार सुनिश्चितताको लागि हिजो योगदान गर्नुहुने ती अग्रज पुस्ताहरूलाई म सम्झन चाहन्छु। र आज महिला हामी दिदीबहिनीहरू, बालबालिकाहरू हामी हाम्रो आत्मसम्मानको लागि यहाँ अघि नै नारा आइसकेको छ, सबै महिला तथा बालबालिकाका लागि समानता र सशक्तिकरण। हामी हाम्रो घरमा हामी आत्मसम्मानका साथ कसको घरमा हामी बाँचेका छौँ र हामीले हाम्रा अधिकार प्राप्तको लागि हामीले कसरी त्यो घर संसार चलाएका छौँ, समाज चलाएका छौँ, जुटाएका छौँ। तदनुसार कतिपय कुराहरू महिला भइसकेपछि अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, हाम्रो संविधानमा महिलाको हक र अधिकार 33% सुनिश्चितता भए तापनि नीतिगत रूपमा महिला विभिन्न कुनै न कुनै बहानामा महिला बालबालिकाहरूमाथि शोषण जघन्य अपराध भइरहेको छ। यो एउटा सदरमुकाम स्थल, सदरमुकाम ठाउँ थलोमा पनि यस्ता घटनाहरू भइरहेका छन् भने हामी सम्झनुहोस्, ती दूरदराजमा रहेका, ती कुना काप्चामा रहेका, ती चेपाङ जाति किन नहोस्, अन्य जातिको उसमा किन नहोस्, धेरै ठाउँमा चाहिँ यस्ता जघन्य अपराधका घटनाहरू हामीले सुनिराखेका छौँ। त्यो दिन आजको दिनको प्रेरणाले पनि त्यो दिन हामीले सुन्न नपरोस्, भोग्न नपरोस्, देख्न नपरोस्। यो अधिकार प्राप्त गर्दै गर्दा हामीले पनि हाम्रा दिदीबहिनी बालबालिकाहरूलाई, छोरीलाई, बच्चालाई हाम्रो घर संसारबाटै हामीले समान हैसियत दिन सक्ने त्यो एउटा चाहिँ वातावरण, हामी असल आमा, असल बुहारी, असल सासू, असल गृहिणी भएर समाजलाई एउटा प्रेरणाको स्रोत बनेर हामी आफू एउटा उद्यमी बनेर हाम्रो एउटा चाहिँ महिलाहरूमा अलिकति कमजोर हुनुमा के छ भने आफू उद्यमी भइयो र आर्थिक रूपमा अलिकति सबल पक्ष भयो भने, सबल बाटो अपनाउन सकियो भने पनि हामी एउटा हेपिनाबाट हामी अलिकति चाहिँ हामीमा चाहिँ त्यो एउटा हौसला प्रदान हुनेछ। त्यस कारणले पनि आउने दिनहरूमा हामीले आफू उद्यमी बनेर समाजमा भएका ती बेरोजगारमा रहेका दिदीबहिनीहरूलाई उद्यमशीलतातिर लैजानका लागि हामीले त्यो पहल गऱ्यौँ भने पनि एउटा हिंसाको पाटो थोरै भने पनि एउटा न्यूनीकरण हुनेछ। र आउने दिनहरू यो अन्तर्राष्ट्रिय नारी दिवसले आउने दिनहरूमा चाहिँ कुनै पनि आमा दिदी बहिनी बालबालिकाको त्यस्ता नराम्रो जघन्य अपराध नभएको र चाहिँ एउटा समाज सुधार, एउटा चाहिँ सकारात्मक सोचले हामी अगाडि सबै महिला दिदीबहिनीहरू, सबै सङ्घ संस्था, सबै चाहिँ समूहहरू हामी त्यो एउटा सकारात्मक सोचले हामीले आफ्नो साथी दिदीबहिनी एउटा हिंसा भन्ने कुरा हामीले आफ्नो साथीलाई पनि हिंसा गरिरहेका हुन्छौँ। त्यस कारणले त्यो हिंसा हामीले कोहीबाट पनि कसैबाट पनि नहोस् भन्ने सकारात्मक सोचले यो समाज अगाडि बढोस्, हाम्रो दिमागमा पनि सही सकारात्मक सोच ऊर्जा होस् भन्ने शुभभाव व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।